नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ, काँक्री विहार सरसफाई। विङ्स फाउन्डेसन नेपाल सुर्खेतको ग्रिन सुर्खेत क्लिन सुर्खेत अभियान अन्तर्गत आज सुर्खेत जिल्लामा रहेको नेपालको एकमात्र संरक्षित वन काँक्री विहार सरसफाई गरिएको छ। फाउन्डेसनले वीरेन्द्रनगर नगरपालिका 9 नम्बर वडा कार्यालय, उद्योग वाणिज्य सङ्घ र नेपाली सेनाको विनायक दल गणको सहयोगमा काँक्री विहारको मुख्य स्थान र वनभोज स्थलमा सरसफाई गरेको हो। सरसफाईमा सहभागी एक सहभागीले भन्नुभयो, यो काँक्री विहारलाई सुरक्षित र सफा राख्ने हो भने यहाँ वनभोज खाने कार्यलाई बन्द गर्नुपर्छ। यस्तै कार्यक्रममा उद्योग वाणिज्य सङ्घका भद्र भण्डारीले काँक्री विहारको ऐतिहासिक महत्त्वलाई कसैले बिर्सन नहुने बताउँदै यसको सुन्दरता कायम राख्नका लागि काँक्री विहारको सरसफाईमा ध्यान दिई काँक्री विहार अवलोकन गर्न अनुरोध गर्नुभयो। त्यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्दरले वनभोज खान आउनेहरूलाई काँक्री विहारलाई सफा राख्न अनुरोध गर्नुभयो। यहाँ बाह्य पर्यटकबाट होइन, आन्तरिक पर्यटकबाट नै फोहोर भइरहेको छ। सचेत भएर आफूले प्रयोग गरिसकेका सामग्रीलाई सही ठाउँमा विसर्जन गरिदिए काँक्री विहारको सुन्दरतामा कमी नआउने अध्यक्ष मानन्दरले बताउनुभयो। कार्यक्रममा अर्को खबर रहेको छ, कर्णाली प्रदेशमा माछा व्यवसायको राम्रो सम्भावना। कर्णाली प्रदेशमा मत्स्य पालन तथा मत्स्य व्यवस्थापन सम्बन्धी सम्भाव्यता अध्ययन गरिएको छ। युएसएड पानी कार्यक्रमको सहयोग तथा नेपाल मत्स्य समाजले कर्णालीका विभिन्न जिल्लामा माछा पालनको सम्भाव्यता सम्बन्धी अध्ययन गरेको हो। नेपाल मत्स्य समाजले गरेको अध्ययनले कर्णाली प्रदेशमा माछा व्यवसायको राम्रो सम्भावना देखाएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। समाजले गरेको अध्ययन अनुसार दैलेखमा 19 हेक्टर, सुर्खेतमा 223 हेक्टर, रुकुम पश्चिममा 326, जाजरकोटमा 416 र सल्यानमा 521 हेक्टरमा व्यावसायिक माछा पालन राम्रो सम्भावना देखाएको छ। कृषि मन्त्री केसीले कर्णालीमा माछा व्यवसायलाई प्रवर्धन गरी गरिब जनताको आय आर्जनको मुख्य स्रोत बनाउन मन्त्रालयले 4 करोड बजेट विनियोजन गरिएको बताउनुभयो। मन्त्री केसीले भेरी र कर्णाली नदीका छेउछाउमा भएका माछा पालन र उत्पादन गर्न सक्ने ठाउँहरूमा लिफ्ट मार्फत पानी लिएर माछा पालन व्यवसाय सञ्चालनमा सहयोग गरिने बताउनुभयो। सकेसम्म सबै जिल्लामा नभए प्रदेशमा भए पनि ह्याचरी स्थापना गरी नमुनाका रूपमा कामको थालनी गरिने मन्त्री केसीले जानकारी दिनुभयो। कार्यक्रममा मन्त्री केसीले सरकारको अनुदानलाई दुरुपयोग गर्ने जो कोही भए पनि कारबाही गरिने बताउनुभयो। सरकारले वास्तविक किसानको लागि जीवन स्तर परिवर्तन होस् भनेर अनुदानको विनियोजन गरिएको भन्दै बिचैमा दुरुपयोग भए कारबाहीको दायरामा ल्याउने बताउनुभयो। कर्णालीको गरिबीलाई अन्त्य गर्न व्यावसायिक किसानलाई सफ्ट कर्जा र अरूको लागि विशेष अनुदानको व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। मन्त्री केसीले आगामी वर्ष 2076-77 को बजेट निर्माणका लागि कर्णालीका सबै जिल्लामा पुगेर सुझाव सङ्कलन गरिने बताउनुभयो। कर्णाली प्रदेशमा माछा व्यवसायलाई व्यवस्थित बनाई किसानको जीवनस्तर उकास्न अध्ययन गरिएको नेपाल मत्स्य समाजका सल्लाहकार एवं अध्ययन टोलीका प्रमुख माधव पन्तले बताउनुभयो। कर्णालीमा मत्स्य पालन क्षेत्रको पहिचान गरी प्राकृतिक जलाशयमा मत्स्य उत्पादन तथा सहव्यवस्थापनका लागि उचित स्थल पहिचान, उत्पादित माछाहरूको बजारीकरण सम्बन्धी अवसरहरूको अध्ययन र व्यवसाय तथा आश्रित समुदायको मत्स्य पालन तथा व्यवस्थापनमा रुचि थाहा पाउने उद्देश्यले कर्णालीमा माछा पालनको सम्भाव्यता अध्ययन गरिएको अध्ययन टोलीका प्रमुख पन्तले जानकारी दिनुभयो। तथ्याङ्क अध्ययन, सम्भाव्य स्थलको पहिचान, स्थान तथा अद्यावधिक लगायत निरीक्षण, जीआईएस तथ्याङ्क सङ्कलन, पानीको गुणस्तर जाँच, माटोको गुणस्तर जाँच र प्रश्नावली अनुरूप विवरण सङ्कलन गरिएको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा अर्को खबर लिएका छौँ, 1 करोडभन्दा साना आयोजना बन्द गरिन्छ। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा प्रदेश सरकारले टुक्रे आयोजना दिएको आलोचना आएपछि आगामी नयाँ आर्थिक वर्षमा यस्ता आयोजनालाई नियन्त्रण गरिने कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। आज शनिबार मुगुको सदरमुकाम गमगढीमा प्रेस चौतारी र प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूसँग मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। मन्त्री ज्वालाले आगामी आर्थिक वर्षको सुरुदेखि भएका कमी कमजोरीलाई सच्याउँदै 1 करोडभन्दा कमका टुक्रे आयोजना दिने काम पूर्ण रूपमा बन्द हुने ठोकुवा गर्नुभयो। चालु आर्थिक वर्षमा विभिन्न कानुन, कार्यविधि तथा निर्देशिकाबारे सङ्घीय, प्रदेश र स्थानीय सरकारबीच अन्यल रहेकाले चालु आर्थिक वर्षमा विकास बजेट खर्चको अवस्था निराश देखिए पनि आर्थिक वर्षको अन्त्यसम्म बजेट उत्साहजनक रूपमा खर्च हुने मन्त्री ज्वालाको भनाइ छ। साथै समानीकरण अनुदानलाई 40 करोडबाट 1 अर्ब पुर्याइने, समपूरक बजेट 60 करोडबाट 82 करोड बनाउने लक्ष्य रहेको पनि मन्त्री ज्वालाले बताउनु भएको छ। अर्को खबर लिएका छौँ, खुला मञ्चमा चल्यो डोजर। खुला मञ्च अतिक्रमण गरेर बनाएका सटरहरूमा आज शनिबार डोजर चलेको छ।
जस्ता पाताले बारेर बनाइएका सटरमा डोजर लगाउन काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य दलबलसहित पुग्नु भएको थियो। उहाँहरू सबै टहरा भत्काइसकेपछि मात्रै फर्कनु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य सुरुमा केही बेर देखिए पनि अन्त कतै कार्यक्रम छ भन्दै हिँड्नु भएको थियो। उपमेयर हरिप्रभा खड्की टहरा भत्काइसक्दा मात्र पुग्नु भएको थियो। मेयर साक्यले शुक्रबार मात्रै उपमेयर खड्कीलाई खुला मञ्चबारे अनुगमन गरेर रिपोर्ट पेश गर्न पत्र दिनुभएको थियो। उपमेयर खड्कीका अनुसार उहाँले आइतबार यसबारे छलफल राख्नुभएको थियो, तर त्यसको अघिल्लो दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा डोजर चलाइएको बताइएको छ। मेयर साक्य अन्त कतै कार्यक्रम छ भनेर जानुले पनि डोजर चलाउने निर्देशन उहाँको होइन भन्ने प्रश्न भएको देखिन्छ। त्यसलाई पुष्टि गर्दै उपमेयर खड्गीले भन्नुभयो, माथिबाट आदेश आएपछि डोजर चलाएको जानकारीमा आएको छ। खड्गीका अनुसार उहाँ एक कार्यक्रममा सहभागी हुन पात्लेवन पुग्नु भएको थियो। जब खुला मञ्चमा डोजर चल्यो त्यसपछि मात्र उहाँले खबर पाउनु भएको थियो। उहाँ आइपुग्दा टहरा भत्किसकेको थियो। म पात्लेवनको एउटा कार्यक्रममा थिएँ, उहाँले भन्नुभयो, मलाई यहाँ सटर भत्काइँदैछ भन्ने जानकारी नै थिएन। काठमाडौँका प्रजिया आचार्यले पनि माथिको आदेशमा महानगरसँग मिलेर डोजर चलाउनु भएको प्रतिक्रिया दिनुभयो। आजको कार्यक्रमको अन्तमा एउटा खेल खबर लिएका छौँ। कर्णाली प्रिमियर लिग 2 मा कर्णाली 11 को दोस्रो जित। वीरेन्द्रनगर सुर्खेतमा जारी कर्णाली प्रिमियर लिग केपिएलमा घरेलु टोली कर्णाली 11ले लगातार दोस्रो जित हात पार्न सफल भएको छ। स्थानीय कालिन्चोक क्रिकेट मैदानमा भएको खेलमा समूह ए अन्तर्गत कर्णाली 11ले मध्यपश्चिम क्रिकेट क्लबलाई 31 रनले पराजित गरेको छ। जितसँगै कर्णाली 11ले सेमिफाइनल प्रवेश गर्ने सम्भावना बलियो बनाएको छ। खेलमा टस जितेर ब्याटिङ गरेको कर्णाली 11ले 20 ओभरमा 4 विकेट गुमाएर 148 रनको योगफल तयार गरेको थियो। लक्ष्य पछ्याउने क्रममा मध्यपश्चिम क्रिकेट क्लबले पुरै 20 ओभर ब्याटिङ गरेपछि पनि 7 विकेट गुमाएर 117 रन मात्रै बनाउन सक्यो। मध्यपश्चिमलाई लक्ष्यसम्म पुग्न नदिन कर्णाली 11 को लागि कृष्ण कार्कीले सर्वाधिक 3 तथा किशोर महतोले 2 विकेट लिनुभएको थियो। कसिलो बलिङ गर्नुभएका कृष्णले 4 ओभरमा 1 मेडन ओभरसहित 11 रन मात्रै खर्चिनुभयो। जितेर सिंह ठकुरी र ललित प्याकुरेलले 1-1 विकेट लिनुभएको थियो। मध्यपश्चिमका लागि शैलेन्द्र यादवले सर्वाधिक 31, राजवीर सिंहले 30 तथा आकाश विष्टले 23 रन बनाए पनि जितको लागि पर्याप्त रहेन। खेलको player of the match Krishna Karki चुनिनुभयो। यसअघि पहिले ब्याटिङ गर्ने क्रममा कर्णाली 11 को लागि कप्तान रविन्द्र सिंह शाहीले अभिजित 61 रनको योगदान दिनुभयो। अन्डर 19 राष्ट्रिय क्रिकेटर रहिसक्नुभएका शाहीले 56 बलमा 6 चौका प्रहार गर्नुभयो। यस्तै कृष्ण कार्कीले आक्रामक इनिङ खेल्दै अभिजितले 46 रन बनाउन मात्र 27 बलमा 4 चौका र 2 छक्का प्रहार गर्नुभयो। लोकेश बमले 17 रन बनाउनुभयो। 79 रनमा 4 विकेट गुमेपछि रविन्द्र र कृष्णले 5 विकेटको लागि 69 रनको साझेदारी गर्नुभएको थियो। मध्यपश्चिम क्रिकेट क्लबको लागि तुलसीराम अहिनले 2 विकेट तथा अमित तामाङ र अजय साहनीले 1-1 विकेट लिनुभएको थियो।
हवस् त आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।